नमस्ते सबैजनालाई। म आज तपाईहरुमाझ एउटा सानो भिडियो लिएर आएको छु र अहिले यो परीक्षा सकाएर आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनको लागि बालबालिकाहरूको ग्रेड सिट र ग्रेड लेजर चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ काहीँ कतैतिर अलिकति चाहिँ कन्फ्युज हुनुहुन्छ भने यो सानो भिडियोले पक्कै पनि तपाईहरुको त्यो कन्फ्युजनलाई के गर्छ, हटाउने नै छ। तर सुरुदेखि लास्टसम्म चाहिँ हेर्नुहोला। यसमा म एकदमै पुरै डिटेलमा चाहिँ गएन। अब पुरै डिटेलमा गएँ भने भिडियो चाहिँ एकदमै लामो हुने भएको हुनाले जस्तै आन्तरिक मूल्याङ्कनको मापदण्ड 2080 छ, त्यसमा चाहिँ क्लियरली चाहिँ एकदमै मेन्सन गरिएको छ। जस्तै अब सहभागितामा 4 नम्बर छ, परियोजना र प्रयोगात्मक परीक्षामा चाहिँ 36 नम्बर र त्रैमासिक परीक्षामा 10 नम्बर गरेर 50% चाहिँ कक्षा 4 देखि 8 सम्मको आन्तरिक मूल्याङ्कनको लागि चाहिँ भार छुट्याइएको छ भने 50 पूर्णाङ्कको भार चाहिँ बाह्य मूल्याङ्कनमा चाहिँ गरिएको छ। र अहिलेको करिकुलम अनुसार बालबालिकाहरूको यो ज्ञानको मात्रै एसेस चाहिँ गर्नुहुन्न, बालबालिकाहरूको ज्ञान, मूल्य, अभिवृद्धि, व्यवहारका कुराहरू पनि ज्ञान सँगसँगै चाहिँ एसेसमेन्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कक्षा 4 देखि 8 सम्मको 50-50% चाहिँ डिभाइड गरिएको हो। अब आज म एकदमै डाइरेक्ट तपाईहरुलाई एकदमै सर्टकट तरिकाले बालबालिकाहरूको ग्रेड सिट र ग्रेड लेजर चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। अब यसमा म एकैचोटि यो बालबालिकाहरूको आन्तरिक मूल्याङ्कन गरिसकेपछि जुन डेटा चाहिँ राख्नुहुन्छ त्यो डेटा राखिसकेपछि ग्रेड लेजर र ग्रेड सिट चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ यसमा देखाउन गइरहेको छु। जस्तै 50 पूर्णाङ्कको एकातिर राख्नुहुन्छ भने 50 पूर्णाङ्कको अर्कोतिर बालबालिकाहरूको डेटा चाहिँ अलग अलग चाहिँ राख्नुहुन्छ तपाईँ आफ्नो स्कुलको र प्रत्येक क्लास वाइजको चाहिँ यसरी अलग अलग चाहिँ राख्नु भएको होला। जस्तै आन्तरिक मूल्याङ्कनको यो फर्मेट चाहिँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ तपाईँहरू। जस्तै यहाँनिर हेर्नुहोला, जस्तै सहभागितामा चाहिँ 4 नम्बर छ, प्रयोगात्मक र परियोजना कार्यमा चाहिँ 36 नम्बर, त्यसपछि त्रैमासिक परीक्षा सुरुमा लिन्छौँ, त्यसपछि फेरि र कम्तीमा पनि दुईटा चाहिँ के हुन्छ, त्रैमासिक परीक्षा चाहिँ लिएको हुन्छ स्कुलमा। र यो 50 पूर्णाङ्कमा लिनुहुन्छ होला। 50 पूर्णाङ्कमा लिएर त्यसलाई चाहिँ पहिलो त्रैमासिक परीक्षालाई 5मा के गर्नुपर्ने हुन्छ, कन्भर्ट चाहिँ गर्नुपर्ने हुन्छ। र दोस्रो त्रैमासिक परीक्षा लिइसकेपछि पनि के गर्छौँ हामी, 50लाई चाहिँ 5मा के गर्छौँ, कन्भर्ट चाहिँ गर्छौँ। अर्थात् के पनि गर्न सक्नुहुन्छ भनेपछि तपाईँहरू 50 पूर्णाङ्कको जुन परीक्षा लिइसकेपछि त्यसलाई चाहिँ 10मा कन्भर्ट गर्नुपर्छ र दोस्रो 50 पूर्णाङ्क लिइसकेपछि 10 पूर्णाङ्कमा चाहिँ कन्भर्ट गरिसकेपछि दुईटा परीक्षाको नम्बरलाई जोडेर के गर्न सकिन्छ, दुईले चाहिँ भाग गर्नुभयो भने जम्मा चाहिँ 10 पूर्णाङ्कमा त्यो विद्यार्थीले पाएको मार्क्स चाहिँ आउँछ यसमा। र यसमा यो आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 हेर्नुहोला, त्यसमा चाहिँ एकदमै क्लियरली चाहिँ अब यो 4 नम्बर छ, यो 4 नम्बर चाहिँ उसको उपस्थिति र कक्षा सहभागितालाई त्यसरी चाहिँ डिभाइड गरिएको छ। अर्को कुरा यो 36 नम्बरको जुन छ यो प्रयोगात्मक र परियोजना कार्यको कुरा, यसमा पनि एकदमै के गरिएको छ, डिभाइड चाहिँ गरिएको छ। त्यो पढ्नुहोला, एकदमै क्लियरली त्यसमा चाहिँ मेन्सन गरिएको छ। त्यो अनुसार चाहिँ यो नम्बर चढाउनु होला प्रत्येक विद्यार्थीको। अब म यसमा सबै धेरै विद्यार्थीहरूको चाहिँ यसमा बनाउँदिनँ म, कुनै एउटा विद्यार्थीको बनाएँ भने त्यही अनुसार चाहिँ अरू विद्यार्थीहरूको ग्रेड सिट र ग्रेड लेजर चाहिँ बनाउनु होला र मलाई चाहिँ यसरी फलो गर्नु होला। अब यो आन्तरिक मूल्याङ्कनको लागि आन्तरिक मूल्याङ्कनको यो फर्मेटमा म एउटा कुनै विद्यार्थीको नाम राख्छु यहाँनिर, मानौ यहाँ प्रमिला राखेँ मैले, प्रमिला। अब सहभागिता 4 मा कति नम्बर पायो, मानौ अहिले चाहिँ उसले 3 नम्बर पायो। र प्रयोगात्मक र परियोजना कार्यमा चाहिँ 36 पूर्णाङ्कमा उसले कति नम्बर पायो, मैले चाहिँ 32 नम्बर पायो मानौ। अहिले यसरी इक्जाम्पलको रूपमा, स्याम्पलको रूपमा यहाँ हेर्नुहोला।
अब 5मा कति नम्बर पायो उसले? 2 नम्बर पायो पहिलो त्रैमासिकमा, दोस्रो त्रैमासिकमा चाहिँ 3 नम्बर पायो र जम्मा 10मा चाहिँ 5 नम्बर पायो। अब यहाँ 50मा चाहिँ जम्मा कति नम्बर पायो उसले? अब यहाँ चाहिँ जोड्नु होला, सहभागितामा 3 नम्बर, प्रयोगात्मक 32 नम्बर र जम्मा त्रैमासिक परीक्षामा कति छ? 5 नम्बर पाएको छ। अब कुल जम्मा यो आन्तरिक मूल्याङ्कनमा विद्यार्थीले जम्मा कति नम्बर पायो उसले? 40 नम्बर पायो। यहाँ हेर्नु होला, 40 नम्बर पायो। 40 नम्बर पाइसकेपछि जम्मा पूर्णाङ्क चाहिँ 50 पूर्णाङ्कको हो। अब 40 डिभाइड 50 इन्टु 100 गरेर पनि निकाल्न सक्नुहुन्छ तपाईँ चाहिँ पर्सेन्ट ग्रेड राख्नको लागि। नभए यो कक्षा 4 देखि 8 सम्मको चाहिँ ठ्याक्कै 50 50 पूर्णाङ्कको भएको हुनाले यो 40 नम्बर ल्याइसकेपछि 40 इन्टु 2 गर्नुभयो भने 80 आउँछ। अब 80 आइसकेपछि अब यहाँनिर हेर्नुहोला, त्यो एकजना पर्मिला भन्ने विद्यार्थीले आन्तरिक मूल्याङ्कनमा जम्मा कति नम्बर ल्याएको रहेछ? 40 नम्बर ल्याएको रहेछ। त्यसलाई चाहिँ पर्सेन्ट निकाल्दाखेरि कति पर्सेन्ट भयो उसको? 80%। 80% आइसकेपछि अब यो सिट हेर्नुहोला, यसको बेसमा चाहिँ राख्नुहोला, उसले पाएको ग्रेड चाहिँ राख्नुपर्नेछ। अब 80 भनेपछि पक्कै पनि यो सेकेन्ड नम्बरको हेर्नुहोला, यहाँनिर 80 र सोभन्दा माथि तर 90 भन्दा कम भनेपछि यो रेन्जमा पर्यो उसको पर्सेन्ट। अब उसको ग्रेड चाहिँ के भयो? ए भयो। यहाँनिर के छ? ए छ। 80 र 90 को बिचमा के रहेछ? ए रहेछ। अब यसमा उसको ग्रेड के भयो? ए भयो। ग्रेड चाहिँ ए राख्नु होला। अब क्रमशः अरू विद्यार्थीहरूको पनि यसरी चाहिँ राख्दै जानु होला, तर म अहिले एउटा स्याम्पलको लागि कुनै एकजनाको विद्यार्थीको ग्रेड लेजर र ग्रेड सिट बनाएर देखाउँछु। त्यही अनुसार चाहिँ अरू बालबालिकाहरूको चाहिँ बनाउनु होला र पक्कै पनि एकदमै सजिलो तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। तर भिडियो चाहिँ स्किप नगर्नु होला, सुरुदेखि लास्टसम्म हेर्नुहोला। र पक्कै पनि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यसरी एकजना विद्यार्थीको मैले यो आन्तरिक मूल्याङ्कन भरिसकेँ। 1 नम्बरमा छ पर्मिला, सहभागितामा 4मा 3 नम्बर पायो उसले। परियोजना र प्रयोगात्मक परीक्षामा चाहिँ 36 पूर्णाङ्कमा 32 पायो उसले। त्रैमासिक परीक्षामा पहिलो त्रैमासिक र दोस्रो त्रैमासिक गरेर 2 नम्बर र 3 नम्बर पायो उसले र जम्मा 10 पूर्णाङ्कमा 5 नम्बर पायो र कुल जम्मा चाहिँ 50 पूर्णाङ्कमा उसले 40 नम्बर पायो। 40 नम्बर पाइसकेपछि पर्सेन्टमा चाहिँ निकाल्नु पर्ने हुन्छ ग्रेड राख्नको लागि। र 40 नम्बर ल्याइसकेपछि 40 डिभाइड 50 इन्टु 100 गर्नुभयो भने निस्किन्छ। नभए यो 4 देखि 8 को 50 50 पूर्णाङ्कको भार भएको हुनाले 40 इन्टु 2 गर्नुभयो भने 80 हुन्छ। 80 भनेको 80 देखि 90 को बिचमा चाहिँ ए ग्रेड आएको हुनाले यहाँ ए ग्रेड चाहिँ राखियो। यसरी चाहिँ प्रत्येक बालबालिकाहरूको अब क्रमशः आफ्नो कक्षाको विद्यार्थीहरूको यसरी चाहिँ राख्दै जानुहोला र यसरी यो ग्रेड यसमा चाहिँ के गर्नुहोला, ग्रेड चाहिँ राख्दै जानुहोला, पर्सेन्टको आधारमा चाहिँ राख्नुपर्ने हुन्छ। अब यो आन्तरिकको सकियो, अब बाह्यको पनि राख्नुपर्ने हुन्छ। अब यही सिटमा चाहिँ बनाएको छु मैले, अलि पछि चाहिँ आफ्नो स्कुलको लागि यसरी अलि राम्रोसँग चाहिँ स्कुलको नामहरू यहाँ राख्नुहोला। अब आन्तरिक मूल्याङ्कन सकियो, यहाँ राखिसकेँ मैले एकजनाको। अब बाह्य मूल्याङ्कन पनि राख्नुपर्ने हुन्छ यसरी। अब यहाँ आन्तरिकमा चाहिँ पर्मिलाको राखेको छु मैले। अब यो बाह्य मूल्याङ्कन पनि के गर्छु म, 1 नम्बर पर्मिलाको राख्छु यहाँनिर, पर्मिला।
अब यो बाह्य मूल्याङ्कन 50 पूर्णाङ्कको जुन परीक्षा लिन्छौँ हामीहरू वार्षिक रूपमा, त्यसमा पाएको प्रत्येक विषयको नम्बर चाहिँ राख्दै जानुहुन्छ र त्यसमा पाएको ग्रेडहरू पनि राख्नुपर्ने हुन्छ। र म यहाँनिर चाहिँ राख्छु। मानौ नेपालीमा 50मा 50 पूर्णाङ्कमा उसले चाहिँ 40 नम्बर पायो उसले। अब 40 आइसकेपछि 50मा 40 भनेको 80%, 80% भनेको 80को ग्रेड कुन रहेछ? ए रहेछ। अब एवं प्रकारले चाहिँ यसरी प्रत्येक विषयको चाहिँ भर्नुहोला। अब यहाँनिर मैले राखिसकेँ प्रत्येक विषयको नेपालीमा 40 छ, 40को 80% भएको हुनाले ग्रेड चाहिँ ए भयो। त्यसरी अङ्ग्रेजीको 30 नम्बर पाएको छ उसले, पर्सेन्टमा निकाल्दाखेरि 60% भयो, 60% भनेको बी ग्रेड हो। यसरी चाहिँ अन्य अन्य विषयको गरेर सबैको नम्बर र सबैको ग्रेड चाहिँ राखिसकेँ। यसरी राख्नुहोला, तपाईँहरू वास्तविक नम्बर राख्नुहोला विद्यार्थीको। यसरी राखिसकेपछि पर्सेन्टमा निकालिसकेपछि यो रेन्ज अनुसार चाहिँ नम्बर राख्नुहोला र नम्बर अनुसार चाहिँ ग्रेड राख्नुहोला। अब यहाँनिर हेर्नुहोला, एकजना विद्यार्थीको आन्तरिक मूल्याङ्कनको नम्बर पनि राखिसकेँ मैले र अर्को उसको बाह्य मूल्याङ्कनमा पाएको अङ्क र ग्रेड पनि राखिसकेँ। अब यो राखिसकेपछि हामी ग्रेड लेजर बनाउनतिर लाग्छौँ। यो नम्बर राखिसकेपछि अब ग्रेड लेजरमा चाहिँ अङ्क चाहिँ राख्नुपर्ने हुन्छ। ग्रेड लेजरमा अङ्क राख्नको लागि यहाँनिर हेर्नुहोला, प्रत्येक विषयको नेपालीमा थ्योरीमा पाएको अङ्क र उसको आन्तरिक मूल्याङ्कनमा पाएको नम्बरहरू चाहिँ यसरी प्रत्येक विषयको चाहिँ राख्नुहोला। यसमा चाहिँ प्रत्येक विषयको चाहिँ अलग अलग हुनाले 50-50% भार भएको हुनाले त्यो विषयमा भएको क्रेडिट आवरलाई पनि 50-50% चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै नेपालीको कुरा गर्नुहुन्छ भने नेपालीको क्रेडिट our 5 हो भने अब यो 50% आन्तरिक र 50% बाह्य भएको हुनाले क्रेडिट आवरलाई पनि 50%मा डिभाइड गरिएको छ। 5लाई चाहिँ दुई भागमा 50-50% डिभाइड गर्नु भने 2.5 र 2.5 आउँछ। यसरी प्रत्येक विषयको चाहिँ यसरी 50-50% चाहिँ क्रेडिट आवरलाई छुट्याइएको छ। यसरी एउटा यो स्याम्पलको रूपमा चाहिँ यो हेर्नुहोला। ग्रेड लेजर म एकजना विद्यार्थीको चाहिँ यहाँ बनाएर देखाउँछु र एकदमै क्लियर रूपमा चाहिँ मेरो पहिलो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर राख्नको लागि त्यो नम्बर राख्नको लागि अर्थात् यो ग्रेड लेजरमा चाहिँ नम्बर ल्याउनको लागि यो फर्मेट चाहिँ भर्नुपर्ने हुन्छ। नेपालीमा बाह्य परीक्षामा पाएको ग्रेड चाहिँ हेर्नुहोला, यहाँ अघि यहाँ भरिसक्नु भएको छ तपाईँले। अब यहाँनिर हेर्नुहोला, नेपालीमा पाएको ग्रेड के रहेछ, ए रहेछ। अब यसमा ए राख्नुहोला, ग्रेड ए राख्नुहोला र ग्रेड पोइन्ट ए को ग्रेड पोइन्ट के हो, ग्रेड पोइन्ट राख्नको लागि यो फर्मेट अनुसार राख्नुहोला। ए को ग्रेड पोइन्ट के रहेछ, 3.6, यहाँनिर 3.6 राख्नुहोला। त्यसै गरेर नेपालीमा आन्तरिक मूल्याङ्कनमा पाएको ग्रेड राख्नुहोला यहाँनिर। अब यहाँनिर एकछिनको लागि यो स्याम्पलको लागि उसले चाहिँ यो नेपालीमा पाएको के हो नम्बर चाहिँ यसमा राख्नु भएको छ। र यसै गरी प्रत्येक विषयको चाहिँ अलग अलग राख्नुपर्ने हुन्छ। अब नेपालीमा कति पाएको रहेछ उसले, 50 पूर्णाङ्कको आन्तरिक परीक्षामा ए ग्रेड नै छ यहाँनिर। अब यो ए ग्रेडलाई यो लेजर सिटमा चाहिँ राख्नु होला, यहाँ ए राख्नु होला। ए को ग्रेड पोइन्ट पक्कै पनि 3.6 नै हो। अब यसरी क्रमशः चाहिँ अरू सब्जेक्टहरूको पनि यसरी राख्दै जानुहोला। जस्तै अब इङ्ग्लिसमा इङ्ग्लिसमा बाह्य मूल्याङ्कन गर्दाखेरि इङ्ग्लिसमा चाहिँ 30 नम्बर र ग्रेड चाहिँ बी पाएको रहेछ। अब यसमा अङ्ग्रेजीमा उसको ग्रेड बी रहेछ। अब बी को के हेर्नु पर्यो हामीहरू, ग्रेड पोइन्ट हेर्नु पर्यो। अब बी को ग्रेड पोइन्ट 2.8 रहेछ, 2.8 रहेछ, यसरी हेर्नुहोला। अब अङ्ग्रेजीकै आन्तरिक मूल्याङ्कनमा अब यहाँनिर आन्तरिक मूल्याङ्कनमा सबै विषयको चाहिँ निकाल्नु होला, मैले चाहिँ यहाँ निकालेन। त्यसकारण मानौ अब आन्तरिक अङ्ग्रेजीको आन्तरिकमा चाहिँ बी प्लस पाएको रहेछ मानौ उसले। अब बी प्लसको ग्रेड पोइन्ट हेर्नु पर्यो। अब बी प्लसको ग्रेड पोइन्ट 3.2 रहेछ। अब यहाँनिर के लेख्नु पर्यो, 3.2 लेख्नु पर्यो। अब यसरी क्रमशः चाहिँ प्रत्येक सब्जेक्टको के गर्नु होला, तपाईले यो भरेका पाएका विद्यार्थीहरूको ग्रेड अनुसार चाहिँ राख्दै जानुहोला। आन्तरिक र बाह्य दुईटैको चाहिँ हेरेर यसरी चाहिँ यसमा राख्नुहोला। यसरी मैले प्रत्येक सब्जेक्टको ग्रेड सिटमा चाहिँ राखिसकेँ। यो एउटा स्याम्पलको लागि हो र यो ग्रेड सिटको नमुना स्याम्पल मेरो पहिलो भिडियोमा पनि राखेको छु। त्यसमा चाहिँ कसरी बनाउने भन्ने कुरा एकदमै क्लियरली चाहिँ भनेको छु, त्यो हेरेर पनि बनाउन सक्नुहुन्छ। अब यसमा यो प्रत्येक विषयको यो ग्रेड राखिसकेपछि यो ग्रेड अनुसारको ग्रेड पोइन्ट पनि राखिसक्नु भएको छ। यो चाहिँ कसरी ल्याउनु भयो भन्दाखेरि अघि चाहिँ तपाईले भर्नुभएको विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनको सिट र अर्को बाह्य मूल्याङ्कनमा पाएको जुन मार्क्सहरू छ विद्यार्थीको, त्यसको बेसमा चाहिँ यो भर्नुभयो। जस्तै यो चाहिँ यसको बेसमा हो, कुन सब्जेक्टमा चाहिँ कति नम्बर र कुन ग्रेड चाहिँ पाएको छ, यसरी यहीँबाट चाहिँ लगेर त्यसमा चाहिँ भर्नुपर्ने हुन्छ। र अर्को यसको यो आन्तरिक मूल्याङ्कनको यहाँ एउटा विषयको मात्रै भरेको छु मैले, प्रत्येक विषयको चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ। अब यो गरिसकेपछि यही अनुसारको के गर्नुभएको छ यसमा चाहिँ राख्नुभयो। अब यो प्रत्येकको के गर्नुपर्छ, वेटेड ग्रेड पोइन्ट पनि निकाल्नुपर्ने हुन्छ। उसको आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनको अलग अलग वेटेड ग्रेड पोइन्ट चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यो वेटेड ग्रेड पोइन्ट निकाल्ने फर्मुला चाहिँ यो credit hour multiply grade point गर्नुभयो भने यो वेटेड ग्रेड पोइन्ट निस्किन्छ। अब यहाँनिर के गर्नु पर्यो, नेपालीको बाह्य मूल्याङ्कनको 2.5 लाई 3.6 ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ क्यालकुलेसन गर्नु होला, यहाँ निकाल्नु होला। 2.5 इन्टु 3.6 गर्नुभयो भने के भयो, उसको बाह्य मूल्याङ्कनमा वेटेड ग्रेड पोइन्ट कति भयो, 9 भयो। अब आन्तरिक मूल्याङ्कनमा 2.5 मल्टिप्लाई 3.6 गर्नुभयो भने के आउँछ, 9 आउँछ। अब यसरी प्रत्येक विषयको के गर्नु पर्यो, वेटेड ग्रेड पोइन्ट चाहिँ निकाल्नु पर्ने भयो। अब यसमा निकाल्नु होला प्रत्येक विषयको यो weighted grade point 2.5 into 2.8 गर्नु भने 7 आउँछ। 2.5 इन्टु 3.2 8। अब यसरी प्रत्येक सब्जेक्टको के गरिसकेँ मैले, वेटेड ग्रेड पोइन्ट पनि निकालिसकेँ। यहाँनिर आन्तरिकको र बाह्यको के छ अलग अलग यो वेटेड ग्रेड पोइन्ट चाहिँ निकालिएको छ। तपाईँहरू पनि यसरी नै निकाल्नु होला। यो निकालिसकेपछि हामी यो फाइनल ग्रेड चाहिँ राख्नुपर्ने हुन्छ। फाइनल ग्रेड राख्नको लागि यो पहिले वेटेड ग्रेड पोइन्टलाई के गर्नु होला, यसलाई जोड्नु होला। 9 प्लस 9 गर्नुभयो भने 18 आउँछ हैन। 18लाई केले डिभाइड गर्नु पर्यो, यो जम्मा क्रेडिट our नेपालीको कति रहेछ, 5 रहेछ। किनकि फाइनल ग्रेडको लागि त अब आन्तरिक र बाह्यको दुईटै जोडेर चाहिँ फाइनल ग्रेड राख्नुपर्ने भएको हुनाले यो वेटेड ग्रेड पोइन्टलाई जोड्नु होला दुईटै, आन्तरिक र बाह्यको। 9 9 18 भयो। 18लाई चाहिँ 5ले के गर्नु, 5ले के गर्नुहोस्, डिभाइड गर्नुहोस्, भाग गर्नुहोस्। 18 डिभाइडेड 5 गर्नुभयो भने 3.6 आउँछ। अब यो 3.6 चाहिँ 3.6 आयो हैन। 3.6 आइसकेपछि फाइनल ग्रेडको लागि चाहिँ यो रेन्ज अनुसार चाहिँ राख्नु होला। अब अघि कति निकाल्नुभयो तपाईँ? 18 डिभाइड 5 गर्दाखेरि 3.6, 3.6 भनेको 3.6 यसमा यो रेन्जमा परेको छ तपाईँको दोस्रो नम्बरमा 3.21 देखि 3.6 सम्म चाहिँ परेको छ। त्यसकारण यो फाइनल ग्रेड के भयो? ए भयो। अब यहाँ चाहिँ के लेख्नु पर्यो? ए राख्नु होला यहाँनिर। अब त्यसै गरी इङ्ग्लिसको निकाल्नुहोस्। पहिला वेटेड ग्रेड पोइन्टलाई चाहिँ जोड्नु होला। 7 र 8 जोड्नुभयो भने 15 आउँछ। 15 डिभाइड के गर्नु पर्यो? 5। 1 5 15 डिभाइड 5 गर्नुभयो भने 3 आउँछ। 3 चाहिँ कुन रेन्जमा पर्छ? अब यो रेन्ज अनुसार चाहिँ हेर्नु पर्यो। अब 3 भनेको 2.2.8, 2.81 देखि 3.2 सम्मको रेन्जमा चाहिँ परेको हुनाले यसको फाइनल ग्रेड चाहिँ कुन राख्नु पर्यो? यो बी प्लस चाहिँ राख्नु होला। बी प्लस राख्नु होला। अब अर्को म्याथमेटिक्सको जोड्नुहोस्। 8 प्लस 10 गर्नुहोस्, 18 भयो। 18 डिभाइड 5 गर्नुभयो भने के आउँछ? 3.6 आउँछ। 3.6 भनेको यो फाइनल ग्रेडको रेन्ज चाहिँ यसमा 3.6 भनेको दोस्रो नम्बरको हेर्नु होला। फाइनल ग्रेड चाहिँ के छ? ए छ। अब यो रेन्ज अनुसार चाहिँ यो ग्रेड अनुसार चाहिँ यहाँ राख्नु होला ए। अब यसरी प्रत्येक विषयको चाहिँ राख्दै जानु होला। यहाँनिर साइन्सको भयो, सोसल साइन्सको, हेल्थ फिजिकलको भयो र लोकल सब्जेक्टको, यसरी प्रत्येकको यसमा राख्नुपर्ने हुन्छ। अब यसमा मैले प्रत्येक विषयको यहाँ राखिसकेको छु, यसमा फाइनल ग्रेड राखिसकेँ। अब यहाँ तपाईँको ग्रेड सिट चाहिँ रेडी भयो। अब टोटल क्रेडिट our के रहेछ? कक्षा 4 देखि 8 सम्मको टोटल क्रेडिट our चाहिँ 32, 32 रहेछ। अनि अब लास्टमा के बाँकी छ विद्यार्थीको निकाल्न? ग्रेड पोइन्ट एभरेज, जसलाई हामी के भन्छौँ? जिपिए भन्छौँ यहाँ। अब जिपिए निकाल्नको लागि यो सबै वेटेड ग्रेड पोइन्टलाई के गर्नु पर्यो? जोड्नु पर्यो। अब यहाँ जोड्नु होला। टोटल वेटेड ग्रेड पोइन्ट कति भयो? 102.8 भयो। अब यो 102.8 डिभाइड के गर्छौँ हामीहरू? टोटल क्रेडिट आवरले के गर्छौँ? भाग गर्छौँ। र भाग गरिसकेपछि जुन पोइन्ट आउँछ त्यो पोइन्ट चाहिँ यसमा चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँ 102.8 डिभाइडेड 32 राख्नुहुन्छ यसमा। त्यो राखिसकेपछि 3.2 आयो उसको जिपिए। अब यसरी यो फाइनल जिपिए चाहिँ उसको ग्रेड पोइन्ट एभरेज चाहिँ यसरी लास्टमा चाहिँ राख्नुपर्ने हुन्छ। अब यो जिपिए राखिसकेपछि यहाँनिर चाहिँ ए प्लस बी प्लस त्यो चाहिँ राख्नु हुन्न। यहाँनिर यसरी जुन पोइन्ट आउँछ त्यो पोइन्ट मात्रै चाहिँ यसमा राख्नु होला। अब एकजना विद्यार्थी पर्मिलाले चाहिँ पाएको जिपिए प्रत्येक विषयमा आन्तरिक र मूल्याङ्कन गरेर सबै विषयको निकाल्दाखेरि उसको जिपिए के भयो? 3.2 भयो। अब यसरी यो फाइनलको लागि तपाईँले यो वेटेड ग्रेड पोइन्ट चाहिँ यो जुन कोलम छ त्यो चाहिँ हटाइदिनु होला। बाँकी चाहिँ यो ग्रेड सिट चाहिँ वेटेड ग्रेड पोइन्टको कोलम नराखिकन चाहिँ बाँकी चाहिँ यसरी विद्यार्थीलाई चाहिँ दिनु होला। अब यही नै हो। काहीँ कतै केही कुरा सोध्नुपर्ने छ, कन्फ्युज छ वा मलाई चाहिँ केही भन्नुपर्ने छ भने प्लिज कमेन्ट बक्समा चाहिँ राखिदिनु होला। त्यसको रिप्लाई वा अर्को भिडियो पनि बनाउने छु। र तपाईँहरू कुन भिडियो चाहनुहुन्छ आगामी यस्तै एजुकेसनको चाहिँ कुनै भिडियो चाहनुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। र पक्कै पनि यो भिडियोले तपाईलाई ग्रेड लेजर र ग्रेड सिट बनाउन पक्कै पनि सहयोग गरेको होला भन्ने आशा पनि लिएको छु। र लास्टमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि thank you so much.